ल मार्केट, सब्जी मार्केट जान लागेको अवस्था। सबैलाई गुड मर्निङ।
कति बजे अहिले?
हामी 9:30 बजिसक्यो यहाँको।
9:30। 12 बजेको घाम जस्तो लाग्यो।
घाम चाहिँ एकदम, वेदर चाहिँ एकदम सफा छ, एकदम घाम लागेको, आनन्द गरेर घाम लागेको छ। हामी चाहिँ सब्जी मन्डी जान लागेको अवस्था। मेरो छोरी चाहिँ ड्राइभिङ गर्दै।
त्यो चाहिँ लोकल बस रहेछ कि।
अब के ठाउँ रे यो?
केटल राउन्ड रिभर।
यति ठुलो कितली भएको, कितलीबाट चाहिँ चिया हाल्दै। यो चाहिँ दामी बनायो है यिनीहरूले, के भनेर बनाएको होला है,
तिनीहरूको साइन होला नि, चिन्ह होला नि तिनीहरूको।
के चिन्ह होला। चारैतिर घडी राखेको रहेछ।
कप पनि राख्यो साथीहरूलाई।
कप पनि राखेको।
चिन्ह होला नि साइन।
खोकी नि लगाइराखेको छ, के गर्ने, नेपाल जाने बेला भयो अब। आज चाहिँ लास्ट घुमाइ बुर्निया। ल हामी चाहिँ सब्जी मार्केट चाहिँ आइपुग्यो है साथी हो। अब चाहिँ तपाईँहरूलाई म देखाउँदैछु यहाँ के के पाइन्छ बुर्नियामा ताजा सब्जीहरू भनेर, फलफुलहरू सबै देखाउँछु म अबदेखि। एकदम फ्रेस फ्रेस पाइन्छ यहाँ। सुन्तला, यस्तो मिठो सुन्तला पाइन्छ अब यहाँ। चाइनिज न्यु इयर आइसक्यो यहाँ। यहाँ एकदम चाइनिजहरूले चाहिँ एकदम आफ्नो धुनमा गीत चाहिँ बजाइराखेको छ सबैजना। अब यता हेरिदिनु होला है, म आइपुगेँ अब सब्जी मार्केटमा आइपुगेँ। अब सबैले यहाँ के के हो के के हो आज त मार्केट, ओरेन्जहरू, पाइनएप्पल, के के लाने हो आज हामी? यो चाहिँ चाइनिजहरूको तरुलहरू रहेछ, फले सागहरू, सब्जीहरू। हुँ? के अरे? कति गिलो भइसक्यो रहेछ नि त।
फ्रेस चाइनिज सुन्तला।
है साथीहरू हेर्नुहोस्, यहाँको सब्जी मन्डीमा चाहिँ यसरी राख्छ थाली थालीमा, कति राम्रोसँग सजाएर राखेको छ। यता चाहिँ भोकौटा सब्जीहरू, मार्केटको सब्जीहरू ल्याएर जे पनि पाइन्छ है यहाँ। र न्युरो, न्युरो चाहिँ चिप्ले न्युरो, सेउलोसँगै राखेको न्युरो, कति राम्रोसँग सजाएर राखेको छ। भकौटा, यस्तो भकौटा छ यहाँ, हाम्रो नेपालमा पाउने यस्तो भकौटा, के भकौटे हो भन्नै आउँदैन मलाई त। हेर्नुहोस् पकौडाहरू, माछाको पकौडा, केराको पकौडा, भेजिटेबलको पकौडा, सबै पकौडाहरू पाउँदो रहेछ यहाँ। डोनट, सबै थरीको पकौडाहरू। अब हामी चाहिँ भेजिटेबलको पकौडा लिँदैछ। केराको पनि खाइसक्यो, जस टेस्ट लिइसक्यो। यहाँ चाहिँ मेरो छोरी चाहिँ वेटिङमा बसिराखेको छ। पकौडा चाहिँ
बेथेको साग रे, बेथे कि के रे?
बेथेको साग हो कि यो?
बेथेको साग।
नेपालमा पनि पाउँछ, तर यहाँ नि पाउँदो रहेछ कि बेथेको साग चाहिँ। तर हामीले चाहिँ यो चाहिँको लैजाउँ है, दुईवटा लैजाउँ ल, दुईवटा।
ल।
गाई छु अब सपिङ सिद्धिएर घरमा फर्केको अवस्था। हामी चाहिँ अब खानाहरू सबै बोकेर आयो, बर्गरहरू के के हो के के हो। खाना पकाउन पनि ढिलो भयो आज। अब घरमा पुग्न पुग्न लागेको अवस्था। ल हेर्नुहोस् हजुर, उहाँ चाहिँ तेल निकाल्दै पेट्रोल निकाल्न लारहेछ नि त बाबु।
ए हो, अँ।